यो चाहिँ घोगी, यसलाई मजाले पखालेर अनि मैले यो मैदाको पिठो हाल्न लगाएको होइन। यसलाई मजाले यो मैदाको पिठो हालिदिएपछि यसले खान्छ। अनि 2-3 दिनसम्म यसरी चाहिँ आज मैदाको पिठो हालिदिने, फेरि भोलि मजाले सफा गरेर फेरि भोलि मैदाको पिठो हालिदिने। 2 दिनसम्म त्यस्तो गरेपछि अनि यसलाई बल्ल यो बोइल गर्नको लागि रेडी हुन्छ। मैले हेर्नु यो खाना हो, यिनीहरूको लागि खाना हो खासमा यो चाहिँ। यिनीहरूले यो खान्छ, अब मजाले खाने हिसाबले राखिदिएको छु मैले। यो अझै पुगेन यो है, म अझै लिएर आउँछु।
तेल।
पुग्छ होला है दिवस है।
खप्न।
अब यसले यो पिठो आफै खान्छ। छोरी यो लिएर आउँछ त, यसमा अलिकति पिठो अलिक कम भयो। यो त अब पुरै चल्छ नि, यो त जिम्दै हो, पुरै जिम्दै छ, यो त मजाले चल्छ। अब यो पिठो खानको लागि यो त सर्केर खुलेर चल्छ। अलि ल्याउनु हाल नि त्यति।
अझै हाल।
अँ ल्याउनु, एक बोल्को ल्याउ त पुरै। मजाले खान्छ यसले पिठो।
एक बुटुका। ल।
हाल।
आज हजुरबा कहाँ माछा खान्छ?
हामीले खाने के भयो? यहाँ पुरै यस्तो बनाउँदैछु मैले यहाँ। घोगी हो क्या, घोगी।
खाना
आइज अब।
त्यसलाई बदुवा नहरू फेरि।
यो त जर्मन सेपर्ड हो, जर्मन सेपर्ड हो यो।
मसँग जर्मन सेपरै थियो कि ठुलो हुर्केको ठोडुवा 35,000मा ल्याएको गुरुले।
नाम के राख्नु पर्दै चार्ली है के भन्नु?
अँ।
चार्ली पाउडर।
कस्तो खालको छ नि त यो? कतिको ठुलो हुने खालको?
यो त ठुलै हो।
यो पनि ठुलै हो।
यो त ठुलो हुन्छ।
अँ।
ए सियारी डर लाउने होला, छोडिराख्नु पर्छ दाइ।
यो त हेर्दा डर लाग्ने चाहिँ हुन्छ, तर टोक्ने अनि चाहिँ हुँदैन।
मुसाको मुख जस्तो छ।
हो।